हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी यतिखेर निम्बार्क दर्शन केन्द्रमा छौँ र अहिले श्रद्धेय श्री स्वामीजी परम पूज्य श्री हरिशरण स्वामीजीको समीपमा छौँ, जो निम्बार्क दर्शन केन्द्र र वास्तवमा उहाँ चाहिँ जीवित निम्बार्क दर्शन आफै हुनुहुन्छ। सम्भवतः नेपालमा निम्बार्क वैष्णव सम्बन्धमा, निम्बार्क दर्शन सम्बन्धमा बुझ्नुपर्दा, जान्नुपर्दा त्यसको चाहिँ वास्तविक स्रोत उहाँ हुनुहुन्छ। श्रद्धेय स्वामीजीसँग यहाँ अहिले हामी आइपुगेका छौँ, जो हाम्रो यो ऐतिहासिक जो मकर मेला स्नान देवघाट महामहोत्सव छ, जहाँ देवघाट दिव्य धामको शिलान्यास कार्य छ। श्रद्धेय स्वामीजी यसका संरक्षक पनि हुनुहुन्छ। साथसाथमा स्वामीजीकै निर्देशन बमोजिम हामी पूर्ण रूपमा निम्बार्क वैष्णव पद्धति अन्तर्गत रहेर चाहिँ त्यो यद्यपि म गराउने व्यक्ति चाहिँ गौडीय वैष्णव भए पनि गर्ने जो प्रक्रिया छ हामीले चाहिँ निम्बार्क परम्परा अनुरूप र अथर्ववेद अन्तर्गत रहेर अथर्ववेदीय जो नीति नियमलाई चाहिँ पालन गर्दै हामीले त्यो शिलान्यास कार्य पनि जो गर्नेछौँ, स्वामीजीकै संरक्षकत्वमा उहाँकै कृपा आशीर्वादबाट चाहिँ हामीले गर्दैछौँ। अहिले श्रद्धेय स्वामीजीसँग चाहिँ हामी उहाँको दर्शन सँगसँगै केही शुभ आशिष आशीर्वचनका लागि भनेर आएका छौँ यहाँ र स्वामीजीबाट चाहिँ हामीले यो कार्यका लागि शुभ आशिषको विशेष प्रार्थना गर्छौँ। स्वामीजी, हरे कृष्ण।
जय श्री राधे। परमादरणीय स्वामीजी, हाम्रो निम्बार्क सम्प्रदायका एक युवा प्रचारक श्री ईश्वर कृष्णजी महाराज, अन्य उपस्थित सज्जनहरू, अहिले 2081 सालको माघ सङ्क्रान्तिको अवसरमा देवघाट धाम देवकै देशकै चाहिँ एउटा मध्यबिन्दु भनेर भन्छन् जसलाई, त्यस ठाउँमा अहिले हामीले माघ मेलाको आयोजना हामी गर्दैछौँ। त्यस पूर्व हामीले यही पौष 27 गते विश्वमा अनुकरणीय दर्शनीय मन्दिरको शिलान्यास हुने कार्यक्रम पनि त्यहाँ राखिएको छ। उहाँको सङ्गठन, उहाँको सङ्कल्पमा, ईश्वर कृष्णजीको सङ्कल्पमा अहिले हुन लागिरहेको कुरालाई म आफ्ना तर्फबाट शुभकामना टक्र्याउँछु। मलाई यो विश्वास छ, आजभन्दा केही वर्ष पहिले त्यहाँ एउटा कुम्भको आयोजना गरिएको थियो। एउटा व्यक्तिले आह्वान गरेको त्यो कुम्भको मेला देख्दा म आश्चर्यचकित भएको छु र म मात्रै भएको होइन, देशै नै आश्चर्यचकित भएको हो। सङ्गठन शक्तिमा चाहिँ उहाँ एकदम अग्रणी हुनुहुन्छ र निम्बार्क सम्प्रदायले उहाँबाट धेरै चाहिँ आशा पनि गरेको छ। र अहिले फेरि त्यसैलाई दोहोऱ्याउँदै माघ मेलाको रूपमा अहिले कल्पवासका रूपमा चाहिँ देवघाटलाई नै अहिले चाहिँ भारतमा चाहिने प्रयागराजमा चाहिँ कुम्भको अवसर छ भनेदेखि भने नेपालीहरूका लागि यही चाहिँ हाम्रो देवघाट, जसलाई चाहिँ आदि प्रयाग पनि यसलाई भन्छन्। आदि प्रयागका रूपले साँच्चै नै पहिले आदि प्रयाग त यो त होइन भन्न पनि सकिने किसिमको अवस्थामा अहिले त्यो माघ मेलाको आयोजना चाहिँ यहाँ गरिएको हुनाले एउटा प्रतीकका रूपमा मानव प्रयागराजको कुम्भ नै यहीँ त्यसको हामीले प्रत्यक्ष दर्शन गर्न पाउँछौँ कि भन्ने जस्तो अवस्था मैले देखिरहेको छु। किन भन्दा उहाँले पहिले गरेको त्यो मेलालाई देख्दाखेरि चाहिँ उहाँको आह्वानमा यति चाहिँ मान्छे आउँछन्, त्यो मलाई चाहिँ देख्दाखेरि आश्चर्य लाग्छ। र अहिले हामी त यहाँ नजिक छौँ, नजिकमा नै बसेर हामीले त्यसको दर्शन हामीले गर्नेछौँ। र म शुभकामना गर्छु, देशका मान्छेहरू यदि प्रयागराजमा जान सक्दैनन् भनेदेखि भने और माघ मेलामा आएर यहीँ नै दर्शन गरिदिए और त्यो दर्शनको, उहाँको कुम्भको दर्शनको स्वरूप पनि यहीँ नै देख्न पाइन्छ र यहीँ नै हामी कृतार्थ हुन्छौँ। यो देवघाटका लागि के भनिएको छ भनेदेखि भने जति पनि अन्यत्रका तीर्थ छन् ती तीर्थहरू मौका मौकामा पर्व पर्वमा आएर देवघाटमा आएर स्नान गर्छन् अरे भन्ने बारापुरमा देखिएको छ। यस्तो किसिमको यो पवित्र स्थान हो। हाम्रो यो ठाउँ कस्तो हो भने ढुङ्गो खोज्दा देवता मिल्छ भन्ने जो उखानलाई चरितार्थ गर्नेवाला चाहिँ यो हाम्रो स्थान हो। यो महत्त्वपूर्ण यस अवसरलाई चुकाउन हुन्न, देशवासीहरू आएर यहाँ दर्शन गर्नुपर्छ, स्पर्शन गर्नुपर्छ। नारायणीको सङ्गम, त्रिशूलीको सङ्गममा हामीले चाहिँ गऱ्यौँ भनेदेखि हाम्रो जीवनै कृतार्थ हुनेछ भन्ने मलाई विश्वास छ। र यो मेलाले राम्रो सफलता प्राप्त गरोस्। और मन्दिर अगाडिपट्टि चाहिँ मातापिताको आश्रमको सङ्कल्प उहाँले गर्नुभएको छ।
देशका चाहिँ विभिन्न स्थानबाट चाहिँ आउनुहुने वृद्धहरूको सेवा, बस्न चाहनुहुने वृद्धहरूको सेवा चाहिँ त्यहाँ हुने किसिमको उहाँको सङ्कल्प छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा उहाँले गरेका सङ्कल्पहरू भगवान्ले सिद्ध गर्नुहुनेछ भन्ने विश्वासका साथमा आफ्नो वक्तव्यलाई यहीँ नै म पुरा गर्छु। श्री राधे।
जय श्री राधेश्याम। स्वामीजीप्रति विशेष कृतज्ञ छौँ, विशेष आभार छौँ र यसरी परम पूजनीय स्वामीजीहरूका यस प्रकार आशीर्वचन प्राप्त गर्नु भनेको वास्तवमा हाम्रो कार्य सिद्धि चाहिँ त्यो प्रत्येक पाइला पाइला अगाडि बढ्दैछ। स्वामीजीहरूका आशीर्वाद प्राप्त गर्नु भनेको आदि कार्य चाहिँ सिद्धि भइसक्यो महाराजजी, हाम्रा चाहिँ आदि कार्यहरू सिद्धि भइसके, अब आदि देखाउनेवाला कार्य बाँकी छ। त्यो सिद्ध भएको देखिनु पनि पर्यो, अब देखिनेवाला कार्य बाँकी छ। यद्यपि कार्य सिद्धि भइसक्यो। श्रद्धेय स्वामीजीप्रति हामी कृतज्ञ छौँ र साथसाथै 27 गते जो शिलान्यास कार्यक्रम छ त्यो चाहिँ स्वामीजीकै संरक्षकत्वमा हामीले त्यसलाई चाहिँ अगाडि बढाउनेछौँ। यहाँहरू सबैलाई विशेष निमन्त्रणा पनि छ। हरे कृष्ण।